भर्खर भर्खर उठेर अनि कामतिर जाँदैछु। And this is हामी सागर तामाङ। के हो अनि ह्यान्डसम देख्छ क्या अरे कुर। नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। आज शनिबारको दिन, आवाज पनि राम्रोसँग आएको छैन क्यारे। भर्खर भर्खर उठेर अनि कामतिर जाँदैछु। यताको मौसम चाहिँ आज अलि बादल लाग्ला जस्तो नै भएको छ क्यारे, घाम लाग्ला जस्तो नै भएको छ। सायद दिउँसो चाहिँ घामै लाग्छ होला। अनि म चाहिँ कामतिर जाँदैछु। कति 7 बजीदेखि नै काम हो क्यारे, त्यही भएर चाँडो चाँडो उठेर चाँडो चाँडो जाँदैछु। अनि त्यही भएर अलिकति त्यति साह्रो पनि देखाएको छैन फेरि, आँखा अलिक सुने जस्तो, अलि निन्द्रा नपुगे जस्तो चाहिँ। अनि आवाज पनि अलिअलि निकाल्नु पऱ्यो। अनि हामी चाहिँ कपाल सपाल पुरै काटिदियो क्यारे, त्यही भएर अलि कस कसो देखाएको छ अरे फेरि। अनि आज काम चाहिँ त्यस्तै कति 1 बजीसम्म हो क्यारे, 7 बजीदेखि 1 बजीसम्म। बिचमा चाहिँ यस्तो 30 मिनट रेस्ट टाइम हुन्छ क्यारे। अब रुल अनुसार बस्नै पर्छ, त्यही भएर अनि 5 घन्टाभन्दा माथि काम गरेपछि, 5 घन्टा मात्रसम्म गऱ्यो भने चाहिँ बस्नु पर्दैन क्यारे। अलिक त्योभन्दा माथि भयो भने चाहिँ अलि रेस्ट टाइम पनि बस्नुपर्छ। त्यही भएर कति 5.5 घन्टा काम हो। अनि आज त्यही एउटा छ क्यारे काम। कति अब त 8को महिना पनि लाग्यो, कति आजभोलि चाहिँ कलेजहरू छैन क्यारे, त्यही भएर अलि काम चाहिँ कति हप्ताको 40 घन्टा गर्दा मिल्छ क्यारे। त्यही भएर कति अब लगभग लगभग 2 महिना चाहिँ पुरै बिजी हुन्छ क्यारे, हप्तैभरि काम हुन्छ। अब कति कुनै बेला अलिक धेरै हुन्छ, कुनै बेला थोरै हुन्छ, त्यही पनि हप्तैभरि काम हुन्छ। तर आज चाहिँ त्यही 1 बजीसम्म मात्र, त्यसपछि चाहिँ काम छैन क्यारे। अब त्यही हो काम, कहिले थोरै कहिले धेरै। अब कामै मात्र गर्न पनि अल्छी लाग्छ क्यारे, अब तै पनि गर्नै पर्छ। अब चाहिँ हामी एकीतिर स्टेसनतिर पुग्न लाग्यो क्यारे। त्यस्तै अब कति 10-15 मिनट हुन्छ होला सायद। अब यस्तै हो, अरू के भन्ने हो, मलाई चाहिँ फेरि खासै बोल्न पनि नआउने, खै कसरी हो नआउने, के को बारेमा बोल्न भन्दा त अब जहिले सेम काम भएर होला सायद, अनि जहिले सेम रुटिन भएर पनि बोल्ने कुरा नभए हो कि जस्तो पनि लाग्छ क्या। बिहान बिहानै भएर क्या खै त्यस्तो बिजी बिजी चाहिँ छैन फेरि खासै। घाम पनि उता छ क्या, त्यस्तो बिजी लागेको छैन। रोड पनि हल्का खाली खाली छ। म चाहिँ अब काममा ठाउँमा पुग्न लाग्यो। कति अब यस्तै 5 मिनटमा पुग्छ होला क्यारे। त्यसपछि फेरि आजको काम सुरु। ल सोफ्या फुला म चाहिँ फेरि काम दिएको थियो काम दिएर धोयो होला। अब तिमी काम सेउरी चेक 7 बजे काम होला नि होला फेरि हतार हतार एकछिन खबला कति यसरी चाहिँ तिमी हल्का दिने खरिब अनि हल्का मुख खल्ला भयो भने तर म दिने गर्छ दिने कुरो मुवा मेन्डी भयो। काम चाहिँ होला त्यस्तै अब 7 बजी निस्क्यो 1 बजीसम्म तब अब त्यसलाई 5 मिनट बजी काम भयो। त्यसपछि 1 बजीसम्म काम सुन्दैथ्यो। त्यसपछि चाहिँ काम अरे कतै मलाई त्यहाँ छ नि कलेज अरे, कलेज छुट्टी त बनाउँ त्यस्तै 40-50 दिन भयो। त्यसपछि बल्ल कलेज सुरु तबा। अब तियाङसे आउला जिम काम गिन, अब काम दबे काम गिन दबा, अब दबे रुम नुजिन टिबा। तिल दिन काम आरेला, अनि तिनी हिस्सा नि, तिनी हिस्सा प्रायः लगातार काम हो। त्यसपछि फेरि कति 40 वर्षपछि बल्ल क्लास सुरु तबा, अनि त्यसपछि यताउति पढाइ काम अलि बिजी तबा। ओहो, तियाङसे अनि काम इदा ओल्जिम प्रायः फुर्सद तबा। यताउति मोबाइल चल्टिबा नुबा। मैले काम गर्ने चाहिँ यहीँ हो क्यारे। अब यहीँ भित्र गएपछि अब यहीँ गइसम्म रहेको फेरि। म चाहिँ अब कामसाम भ्याएर रुमतिर लागेको। बादल लागेको छ क्यारे, तैपनि गर्मी चाहिँ रहेछ रहेको कति। अब यहाँबाट ट्रेन चढेर जानु पर्यो, त्यसपछि उता रुम पुग्नलाई कति लाग्छ? त्यस्तै कति 40 मिनट लाग्छ होला क्यारे। त्यसपछि गएर खानासाना बनाएर खाइहाल्नुपर्छ अनि फेरि। त्यसपछि खै भरेतिर यता कतै केही छ भन्ने सुनेको थिएँ, त्यही घुम्नु आउनुपर्छ जस्तो लाग्छ क्यारे। त्यही पड्का सर्का पड्काउने के के मेला छ भन्ने सुनेको थिएँ क्यारे। अब त्यो त्यतिखेर थाहा हुन्छ क्यारे, दिउँसोतिर कति आयो भने 6-7 बजीतिर। छैन भने त अहिले रुम गएर फेरि सुतेपछि सुते जस्तै हुन्छ कि, रुमभित्र गएपछि त्यही भित्रै भित्रै हुन्छ कि, अब हेरौँ के भन्छ। अहिले चाहिँ मुख्य चाहिँ रुम जानुपर्छ क्यारे। त्यसपछि अनि बाँकी भनेको त्यसपछि प्लानिङ भइहाल्छ। म चाहिँ धेरै काम चाहिँ रुम नै गरी टिबा त्यस्तै गरी धेरै 10-15 मिनटमा रुम दबा। त्यसपछि फेरि तमासा हिँड्छ होला। खै धर्म दिमी गर्छ यसो लेखे काम सिम लाग्यो खै। तर 6-7 बजी गर्दै ताबुङ झन् पड्का फेरि खारगन ताराङ मुगन थेबला यसो यार त मैले मेन्डिबा खै तादा सिङ हुन्छ। अब पहिला सुरु अब यार चिम यसो तमासा हिँड्छ होला। त्यसपछि फेरि अब तादा सिङ भन्नु भोजन जस्तो गोलेर धायाङ्बा। अरे छिटो छिटो गर्दै 1 बजी चाहिँ त्यो साँधे त खसी कौडी बन्द फेरि। छै यो दौँ बुझ्योस्, तैपनि कौडी बानी फेरि। हामी चाहिँ अब घरतिर पुग्न लाग्यौँ कति, अब त्यस्तै 10-15 मिनटतिर घरतिर पुग्छ होला क्यारे। अनि त्यसपछि फेरि के गर्नुपर्छ अब, त्यो चाहिँ अब पछि नै थाहा हुन्छ। अहिले चाहिँ पुरै गर्मी भइरहेछ क्यारे। अब रुम पुगेर पुरै एसीको हावा खानुपर्छ। त्योभन्दा अगाडि यसो एकछिन यहाँ जङ्गल छ क्या, त्यही जङ्गलको बाटो भए यसो हल्का चिसो हावा खान जानु पर्ला नि फेरि। के हो, अलि ह्यान्डसम देख्छ क्या हो फेरि। घरकै बिल्डिङकै शीतलले छायाले भयो भने अलि शीतल हुँदा त अलि आनन्द आउने रहेछ रे फेरि। अब सबैतिर त अब रुखको छाया त कहाँ आउनु र, बिल्डिङकै छायाले भए पनि काम चलाउनु परेको छ। म चाहिँ धेरै रुम हेर्दो हेर्दै हाई सुरु बेला क्रम हो, तर यसो बनख्याम यार्तला यसो य्हामबाङले शीतल लबाङ फेरि। अनि क्रोइ खै मेन रोटी पिच रोटी ब्रागिना मिनानी तै पनि ब्रादो गरेको फेरि। हाई। क्रोसम मेन चाहिँ ता खरि खरि मा पनि भन्दा फेरि। मान्छे दुब्लाको भन्छ, खै गाला त दुब्ला जस्तो देख्दैन फेरि। क्रोपे बन्डी बेग्दैन मजा छ भने फेरि। तलस्य बन्डी पनि टिसी आउँछ फेरि। तर दिम दिम तर 2-3 मिनट दिम दौडाले फेरि। हामी चाहिँ अब घर पुग्नै आँट्यो रहेको फेरि। यसो गर्मी भएको थियो क्या, यसो घर छेउको जङ्गलको बाटो भएर हिँडिदिउँ न भनेर फेरि अलिक शीतल शीतल अलिक मजा हुन्छ। अनि फेरि जङ्गलमा त बेग्लै आनन्द नि, फेरि मेन रोडमा हिँड्नुभन्दा यस्तो गर्मीमा त। अब यो जङ्गलको बाटो नि भ्याउन लाग्यो, अनि रुम नि पुग्न लाग्यो। भोक लागिरहेको छ क्यार, यसरी खाना खानुपर्छ अनि फेरि। हामी चाहिँ अब यसो घुम्नलाई जान लाग्यो अरे, पुरै कालो चस्मा लगाएर क्या फेरि। कति यही त कतै छेउतिर के भन्छ अरे, त्यही पड्का सर्का पड्काउने कार्यक्रम छ अरे क्या अरे, त्यो यसो हेर्न जाउँ भनेको। खै यो जापानिजमा चाहिँ के भन्छ अरे, हानाबी ताइखाई भन्छ क्या अरे। अनि मैले चाहिँ नेपालीमा चाहिँ के भन्छ भने यसो च्याट जिपिटीलाई सोधेको, खै आतिसबाजी कार्यक्रम के भन्छ क्या अरे, मलाई नै आएन। अनि फेरि त्यही हेर्न जान लाग्यो अरे। कति टाइम छ क्या अरे, फुर्सदै छ, त्यही भएर यसो हिँडिदिउँ न त, अलिकति यसो घुमघाम नै गरिदिउँ भनेर यसो जाँदैछु क्या अरे। कति ट्रेन चढेर जानुपर्छ जान त, तर फेरि मेरो त्यही काम गर्ने एकीकै स्टेसनकै छेउतिर क्या अरे, त्यही भएर पैसा पर्दैन। मेरो एक महिनाको चाहिँ पास छ क्या अरे, त्यही भएर पैसा पऱ्यो भने जाँदैन थियो होला रे। पैसा पर्दैन, ट्रेन भाडा त्यतिकै गएर आउनु मात्र क्या अरे, त्यही भएर फेरि यसो जाँदैछौँ। कति 7:20 देखि हो क्या अरे, कति अहिले यहाँ त्यस्तै 6:30 जति हुन लाग्यो। अब ट्रेन चढ्ने यताउति गरेपछि पुगिन्छ, त्यति टाढा पनि होइन, हामीसँग टाइम पनि छ। त्यही भएर यसो गइदिएको चट्ट लगाएर अलिअलि कहिले कहिले घुम्नु घुम्ने के भन्छ अरे, कहिले कहिले घुमघाम पनि गर्नुपर्छ अरे। तर खासै घुम्न त मन थिएन क्या अरे, तैपनि रुममा पनि कतरी बस्नु यसो बोरै लाग्ने भनेर यसो हल्का गइदिउँ न भनेर जाँदैछु क्या अरे। आज हामी पड्का पड्केको हेर्ने यहाँ। यस्तो भिडभाड छ अरे क्या फेरि। कति यस्तै अब 30 मिनट जति लाग्छ होला क्या अरे, त्यसपछि अनि पुगिन्छ नि फेरि। मान्छेहरू पुरै जाँदैछ अरे क्या फेरि, हामी पनि जाँदैछ। अब टाइम लाग्छ होला क्या अरे, मेला हो नि त, त्यही भएर क्या फेरि। एन्ड this is हामी सागर तामाङ क्या फेरि। के हो अलि ह्यान्डसम देख्छ क्या अरे यो कुरो हो। कति अझै 30-35 मिनट लाग्छ होला क्या अरे। जानुपर्छ, हेर्नुपर्छ कस्तो हुँदो रहेछ। अहिलेसम्म हेरेको थिएन क्या अरे, फर्स्ट टाइम हो। जे जस्तो भए पनि राम्रो हुन्छ भन्ने अनुभव हुन्छ, जे जस्तो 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 भए पनि। पुरै बाटोभरि मान्छे जाम होला जस्तो भएको छ अरे। मेन रोडमा हिँड्दाको मजै बेग्लै क्या फेरि, पुरै गाडी साडी छैन अरे क्या फेरि, टक टक अलि हिरोवाला फिलिङ आउँदो रहेछ अरे क्या फेरि। खै पुग्न लागेको छ कि छैन थाहा छैन क्या अरे, एड्रेस हेरेको छैन क्या अरे, त्यही मान्छेको हुलमुलमा जाँदैछु क्या अरे। अब पुगिन्छ क्या अरे हुलमुलको पछि गएपछि अब सबै एकै ठाउँमा जाने क्या, त्यही भएर हेर्नु पर्दैन। फेरि अब हामीले एड्रेस हेऱ्यो भने भिडियो कसरी बनाउने फेरि, कुरो यहाँ छ नि त अरे क्या फेरि। पुरै मान्छेहरू पुरै के के हो बेच्थ्यो, खानेकुरा रहेछ यताउति सबैतिर। त्यो पनि केही बेच्दै हो क्या फेरि। यता फेरि के हो, मासुहरू बेच्दै रहेछ। कहाँ डाँडा म थाहा छैन क्यारे। हामी जाँदैछु रे क्या फेरि। म त कस्तो अलिक अँध्यारो देख्छ जस्तो लाग्थ्यो त, चस्मा लगाएर पो अँध्यारो देख्दो रहेछ नि। यस्तो चस्मा खोलेर चाहिँ अलिक उज्यालै देख्छु त नि फेरि। पुरै मान्छेको भिड, हामी पुरै खाना दिन जाँदै रहेको छ। हेर्नुहोस् हजुर, मान्छेहरूको भिड, फेरि के हुँदैछ यहाँ भन्ने क्या। कतिखेर पड्काउने थाहा छैन क्यारे पड्का। कति 7:20बाट भनेको जस्तो लाग्छ क्यारे, खै कति थरीको छ भन्थ्यो। हेर्न जानुपर्छ अब। मान्छेहरू पुरै भिडेको भिड छ। पार्टी भइरहेछ यतातिर त। त्यतिखेर कहाँ पड्काउनु त्यही। उतातिर कता पड्काउँछ होला क्यारे। यहाँ टनल आइपुग्यो क्यारे। सबै मान्छेहरू बसेका छन्। खै कता हुने हो भने थाहा छैन फेरि। कहाँ हो थाहा छैन क्यारे। अब सबैतिर बसेको छ क्यारे। फेरि उतै कतै होला, यता कता आसपासतिर हुन्छ होला। मान्छेहरू पुरै बथानै छ फेरि। मान्छेहरू पुरै यसरी बसेको छ क्यारे। खै त्यही आकाशतिर चाहिँ पड्का पड्किने होला क्यारे। यसरी बसेका छन् सबैजना त्यहाँ के हो। यसरी मान्छेहरू पुरै बसेका छ क्यारे। उता कहाँसम्म थाहा छैन क्यारे, धेरै परैसम्म छ, त्यति टाढासम्म त जाँदैन क्यारे, फर्केर आउनुपर्छ फेरि। उ त्यहाँ परतिर यसरी बसेको छ, यतातिर यसरी बसेको छ। अनि उता कहाँसम्म बसेको थाहा छैन फेरि। पड्का चाहिँ ऊ यो आकाशमा पड्किन्छ। पड्किन्छ पड्किन्छ अरे क्या फेरि। पड्काहरू पड्क्यो, अब पड्किन सुरु भयो अरे क्या फेरि। पड्काहरू पड्किरहेको चाहिँ यस्तै हेर्न आएको रे क्या फेरि। पड्क्यो हजुर, पड्का पड्क्यो अरे क्या। भ्याउँदै भ्याउँदैन त अनि। नाच्छ क्या, फुल जस्तै भयो त नि। पड्क्यो पड्क्यो। कतिखेर बन्द हुने हो यहाँको चाहिँ?
आजको घुमघाम पनि भ्यायो। अब हामी रुमतिर लागेको। यहाँ भ्याउँदै भ्याएन अनि कति लगभग लगभग 1 घन्टाभन्दा माथि हुने रहेछ नि। म त अझै पर्खिरहेको छु। यहाँ चाहिँ मेला लागेको छ अरे कि। तर जस शीतलमा बस्न चाहिँ मजा आउने रहेछ। त्यही मान्छेहरू फोटो खिचा खिची छ। त्यहाँ पनि पर्ख्यो, अझै भ्याएको छैन फेरि। वाउ। बच्चाहरूको चाँदो र छिमेकी कति छ कति रहेछ। कति? लगभग जस्तै 1 घन्टा जति थियो क्यारे। अलिकति।
今一瞬。
हामी चाहिँ अब फर्केको। हाम्रो आज कार्यक्रम चाहिँ भ्यायो क्यारे। अब घर जाने हौँ। अझै पनि पट्क फे भच्या नि बुला। धेरै बुच्ची अनि बुपला मारे फेरि बुला अनि। आया भच्या बाद पनि धेरै रुम ल्याटी बा। कति रुम दिन दबाङको दोबारे दबाङले घन्टा गिराङ लग पिस्तला। अब ट्रेन डी यार्बा, ट्रेन स्टेसन यार्बा यताउति लबरिङ मे। होइन बाबा, धेरै 8 बजे चाहिँ 9 बजीसम्म रुम त होला यताउति। अनि त्यहीँ स्योर चाहिँ काम होला नि फेरि देखि ताटिरी बङ यसो करौली खबला नि फेरि यसो पट्क फेरि पुरा हिँडेर बङ फेरि यसो च्यावरी खबला। धेरै जाने रुमरी यति बा। खै गदे लगातार त्यस्तै घन्टा गिदेर फेरि पुला लेजी अनि च्याबर फेरि। अझ जाने रुम यति बानी। नाम्सी फेरि स्योर गर्न काम हो फेरि। अझ ग्योङ्गे चाहिँ ग्योङ्गे यस्तो मान्छे नुजल भन्छ अनि फेरि। अल्ला चाहिँ जाने रुम यति बा। त मिया मस्त के हो बा। खै तोर त याकन होला, अब मुन्दुङ अझै आना आना फेरि होला चाहिँ। खासै अब भिडियो आसेङ भन्नु तपाईँ फङ्सन सेम होला, पर्का फेवल जाने नि, अब बाहिर चाहिँ आसेङ भन्नु होस्। ङामा नि गिबटेको फेस होला भने चार हामी गिबटेको फेम अनि फेरि। चु एकदम खुल्ला रोड हुँदै जाने, चु रोड एकदम गाडी बराबर मिगिन बढी बा। अझ अनि फेरि खुल्ला रोड रोबर फेरि मजा नै बेग्लै खाबो नि त फेरि। आठै मेरो ट्रक ट्रक गबरी मी चेक छुगो छोरबरी बन्द फेरि। चेक चेक क्रैन रोडी बा। चेक चेक छिरिन छोडियो बन्द फेरि। यता मेला लाग्दैछ। अलिअलि गर्मी जस्तो फिल नै भइरहेछ क्यारे। तैपनि मेला लागिरहेछ, हजुर, मेला लागिरहेछ। रमाइलो हेर्नुहोस् न।
मेरो दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ कति, आज चाहिँ मेरो बिहान कति 7 बजीदेखि काम थियो क्यारे। त्यही भएर अनि बिहान कति 6 बजीतिर उठेको थियो। अनि हतार हतार मुखसुख धोएर अनि फेरि यसो काममा त जानै पऱ्यो। अनि कामतिर गयो क्यारे। काम चाहिँ त्यस्तो कति 1 बजीसम्म थियो। अनि त्यो 1 बजीसम्म काम भएर रुम गयो क्यारे। अनि रुम गएर यसो खानासाना खाइयो, यत्तिकै बसिरहेको थिएँ। अनि फेरि यसो रुममा के बस्ने, यसो बाहिरतिर जाउँ न जस्तो लागेर यहाँ चाहिँ, अनि यहाँ चाहिँ के भन्छ अरे, पड्का पड्काउने कार्यक्रम रहेछ, यसो गइदिउँ न त भनेर अनि फेरि त्यही पड्का पड्काउने कार्यक्रमतिर चाहिँ गएको थियौँ। त्यहाँ चाहिँ कति जस्तै 1 घन्टा जति थियो क्यारे, त्यस्तै 1 घन्टा पुरै त हेरेन क्यारे, त्यस्तै कति 30-35 मिनट जति हेऱ्यो। अनि त्यसपछि फर्क्यो। अब फर्किँदैछु भनौँ न, फर्किँदैछु अब। अनि रुम गएर खानासाना बनाउँछ, अनि भोलि पनि चाँडै काम छ, त्यही भएर हामी चाहिँ पुरै अब खुल्ला रोडमा हिँडिरहेछ क्यारे। खुल्ला रोडमा हिँड्नको फेरि छुट्टै मजा के, फेरि छुट्टै फिलिङ हुँदो रहेछ क्या, अलिक हिरोवाला फिलिङ आउँदो रहेछ अरे फेरि टक टक रे। अनि अब एक स्टेसन पुग्न लाग्यो अरे। अनि त्यो स्टेसनबाट मैले काम गर्ने ठाउँ चाहिँ यहाँ चाहिँ मैले काम गर्छु क्यारे, नजाउँ होला। अनि चिनेकै मान्छे सरेको फेरि, चिनेको भन्दा पनि त्यो के भन्छ अरे, मेरो तेन्चीहरू यताउति रहेछ क्या। खै त्यो भाइको नि यता काम थियो क्या, त्यो भाइको त काम छ कि छैन अब थाहा भएन, सायद छ कि म्यासेज गरेको हेरेन क्या अरे, सायद छ होला काम। आजको मेरो दिन चाहिँ यति नै हो। काम गयो यसो, अनि पड्का पड्काएको हेर्न गइयो। अब रुम गइन्छ, अनि खानासाना बनाइन्छ, खाइन्छ, सुतिन्छ, अनि मेरो आजको दिन सकिन्छ। आजलाई यति नै, बाई बाई।